हेलो अनि नमस्ते, म सीता तामाङ। म र मेरो फ्यामिलीको तर्फबाट मेरो सानो हरियाली गार्डनमा हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ। हजुरहरू सन्चै हुन्छ भन्ने हामीलाई आशा छ र हामी पनि सन्चै छौँ है साथीहरू। हेर्नुहोस् है, आज मेरो यो गार्डनको भ्यू हेर्नुहोस् है। अहिले मेरो गार्डनमा कुन कुन फुल फुलिरहेछ हजुरहरूले हेर्न सक्नुहुन्छ। यता मेरो चमेली, यो गर्मीमा फुल्ने फुलहरू हो, चमेली फुलिरहेछ। गुलाब त गर्मीमा फुल्दैन र पनि फुलिरहेछ साथीहरू। हेर्नुहोस् है, सानो सानो भए पनि फुलिरहेछ मेरो गुलाब। सयपत्री फुलिरहेछ, सयपत्री फुलिरहेछ। हेर्नुहोस् है साथीहरू, मेरो यो मधुमालती किन फुलेन भनिरहेको थिएँ, तर हेर्नुहोस् है साथीहरू फुल्न थालेछ है। मलाई कति खुसी लागिरहेछ यो मेरो मधुमालती फुलेर। भर्खर स्टार्ट हुँदैछ फुल्नको लागि। हेर्नुहोस् है, यस्तो गर्मीमा पनि कति कोपिलाहरू लागिरहेछ मेरो गुलाबमा, सानो सानो भए पनि फुलिरहेछ। यहाँ मेरो हेबिस्कसहरू पिङ्क के अरे पहेँलोबाट एक जो यो मेरो सदाबहार, मेरो सयपत्री फुलहरू हेर्नुहोस् यस्तो धेरै गर्मीमा ओइलिरहेछ है साथीहरू। मैले भर्खर पानी हालेँ, आज त साह्रै गर्मी छ है साथीहरू, पानी नपरेर, पानी पर्दा पनि धेर हुन्छ। अनि यता मेरो गुलाबहरू फुलिरहेछ, सानो सानो भए पनि फुलिरहेछ साथीहरू गुलाबहरू। यता मेरो हेबिस्कसहरू फुलिरहेछ, अहिले चाहिँ हेर ओइलिरहेछ। यता मेरो यो हाइब्रिड गुलाब हेर्नुहोस् है साथीहरू, यस्तो गर्मीमा पनि कस्तो मजाले फुलिरहेछ। साह्रै गर्मी छ र पनि यो चाहिँ जाडो महिनामा फुल्ने फुलहरू साथीहरू हेर्नुहोस् है, त्यो पनि फुलिरहेछ। यहाँ मेरो हेर्नु नि गुलाब, यो मिनिचरबाट हेर्नुहोस् है गुच्छै गुच्छा भएर फुल्न आँटिरहेछ। यिनीहरू चाहिँ मैले भर्खर कटिङ गरेको। यो मेरो चम्पा, यो चम्पा फुलेको छैन, यसलाई चाहिँ गमला सानो भएछ, यसलाई म रिपोर्टिङको भिडियो पनि हाल्नेछु। यता मेरो एक जोडा हेर्नुहोस् है साथीहरू, पिङ्क रेड हेबिस्कस। यता मेरो हेबिस्कस नै हो, यो मिनिचरबाट कस्तो मजाले फुलिरहेछ। कोपिलाहरू हेर्नुहोस् है साथीहरू, कस्तो मजाले आइरहेछ। यो चाहिँ तर गर्मीमै फुल्ने फुलहरू हो। आज चाहिँ म स्प्रे गर्न गइरहेको छु यो मेरो डाइकोटरमा यो फन्जिसाइड हो। यो हजुरहरूले गमलाको माटोमा पनि हाल्न सक्नुहुन्छ र यसमा यसले स्प्रे गर्न पनि सक्नुहुन्छ। यो प्योर अर्ग्यानिक हो। यो छैन भने हजुरहरूले घरमा पनि लसुन प्याजको बोक्रा, अदुवाको बोक्राले पनि हजुरहरूले फन्जिसाइड स्प्रे बनाउन सक्नुहुन्छ। यसरी पानीमा 7 दिनसम्म 10 दिनसम्म भिजाएर राखेर यसलाई मजाले यसलाई छानेर स्प्रे बोतलमा हालेर यसको पनि स्प्रे गर्न सक्नुहुन्छ। यो कुनै केमिकल हुँदैन, यसले मजाले स्प्रे गर्नुहोस् हजुरहरूले, किराहरू लाग्दैन। तर म आज यो डाइकोटरमा स्प्रे गर्न गइरहेको छु। हजुरहरूले मेरो सानो बोतल छ, स्प्रे बोतल पाएन, त्यही भएर सानो भए पनि मैले लिएर आएको छु। सायद त्यो आधी लिटरको हुनसक्छ, यो आधी लिटरको जस्तो लागिरहेछ मलाई। यसमा म यो सानो चम्चाको आधी चम्चा हालेर हजुरलाई यो स्प्रे गरेर देखाउँछु। आधी चम्चा मात्रै हाल्नुहोस् है साथीहरू, धेरै पनि हाल्नु पर्दैन। अघि अलिकति हालेँ, अब अहिले अलिकति। अनि हजुरहरूले यो नर्मल पानी हालेर यसरी मजाले यसलाई हल्लाउने। हल्लाइसकेपछि यो मेरो अम्बकको हेर्नुहोस् है, किराले कस्तो खाइरहेछ यो मेरो अम्बकको यो बोट, अम्बकको बिरुवा। यसमा पनि हजुरहरूले स्प्रे गर्न सक्दिनुहुन्छ। यसरी मजाले यसमा स्प्रे गरिदिनुहोस् चारैतिर, पातहरूमा मजाले यसमा स्प्रे गरिदिनु सक्नुहुन्छ हजुरहरूले। यता यो मेरो हेबिस्कसमा पनि स्प्रे गर्न सक्नुहुन्छ। यसो पनि भर्खर स्टार्ट हुँदैछ, किनभने अहिले बर्खा छ, त्यही भएर एकदमै किराहरू आउँछ है साथीहरू।
अहिले चाहिँ एकदमै किराहरू आउँछ है साथीहरू, त्यही भएर किरा नलागोस् भनेर हजुरहरूले यो मजाले यसमा स्प्रे गरिदिनुहोस्। ट्राइकोडर्माको या प्याज लसुन अदुवाको पेस्ट बनाएर त्यसको रसले पनि हजुरहरूले स्प्रे गर्न सक्नुहुन्छ। यो मेरो गुलाबमा हेर्नुहोस् न साथीहरू, कस्तो यो सबै किराले पातहरू खाएर ढुट्टो बनाएको छ है साथीहरू, र पनि फुलिरहेको छ है साथीहरू। किरा लागेको नलागेको सबैमा हाल्न सक्नुहुन्छ, यसमा हाल्ने त्यसमा हाल्ने भन्ने केही छैन, सबैमा हजुरहरूले मजाले हाल्न सक्नुहुन्छ। यसलाई स्प्रे गर्दा पनि कि त बिहान गर्नुहोस् कि त बेलुका मात्रै गर्नुहोस् है साथी, दिउँसो नगर्नुहोस् है, मध्य घाममा चाहिँ नगर्नुहोस्। बेलुकी साँझमा गर्नुभयो भने चाहिँ मजाले यसको फाइदा हुन्छ है साथीहरू। यता हेर्नु त साथी, कति मेरो गुलाब हेर्नु त किराले खाएर। हेर्नुहोस् है साथीहरू, यो हिबिस्कसमा मेरो यो हिबिस्कसमा फुल आइरहेको छैन। यसलाई फुल आएन भनेर यत्तिकै नछोड्नुहोस्, यसलाई यति यति माथिबाट यसलाई कट गरिदिनुहोस्। त्यसो भए चाहिँ यहाँबाट दुईवटा ब्रान्च तिनवटा ब्रान्च निस्किन्छ, त्यहाँबाट चाहिँ हजुरहरूको फुल फुल्न सक्छ। यो पनि म कट गर्नेछु, यसको भिडियो म आज हाल्दिनँ, अरू बेला हाल्छु म। हेर्नुहोस् है साथीहरू, त्यही भएर यो पहेँलो पत्ताहरू भयो भने पनि यसरी सबै निकालिदिनुहोस्, किनभने यो पहेँलो पत्ताले पनि खराब गर्छ। त्यसरी जति पहेँलो पत्ताहरू भयो सबै निकालिदिनुहोस् है साथीहरू। त्यही भएर किरा नलागोस् भनेर यसरी हजुरहरूले लागेकोमा नलागेकोमा सबैमा हजुरहरूले स्प्रे गर्न सक्नुहुन्छ। त्यसमा यसमा गर्ने त्यसमा गर्ने भन्ने कुनै छैन, अर्ग्यानिक हो, यसमा कुनै असर गर्दैन साथीहरू। हेर्नुहोस् है, म सबैमा यही युज गर्छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्टमा कमेन्ट गर्नुहोस् र लाइक सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस् साथीहरू। र छेउमा भएको घन्टीलाई पनि हजुरहरूले बजाउन नबिर्सिनुहोस्। र म जुन पनि सुरुमा भिडियो हाल्नेछु त्यो भिडियो हजुरहरूले सबभन्दा सुरुमा हजुरहरूले हेर्न सक्नुहुनेछ। हजुरहरूले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त नमस्ते, बाई, ह्याप्पी गार्डनिङ।